र स्वच्छ राखौं।
शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। सन्तोष गन्धर्वसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINkhabar.com, CIN को फेसबुक तथा युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ।
आज 2083 साल बैशाख 1 गते मंगलबार, अप्रेल 14 तारिक सन् 2026, नेपाल सम्बत 1146 वैशाख कृष्ण पक्षको प्रतिपदा तिथि, नयाँ वर्षको पहिलो दिन बिस्का जात्रा।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
नयाँ वर्ष मनाउन आन्तरिक पर्यटक मुख्य पर्यटकीय स्थलमा पोखराका होटलहरू भरी भराउ, घरजग्गा कारोबार संख्यामा मधेस र मूल्यमा बागमती अगाडि।
सांसदहरू स्वकीय निरन्तरताबारे पूर्व सभामुख र सभामुख बीच संवाद। विकासशीलमा बढुवाको तयारी सुस्त, सार्वजनिक खरिदका कर्मचारीको पनि शंकास्पद भूमिका।
नियम अनुसार छात्रवृत्ति प्रदान गर्न शिक्षा मन्त्रालयको निर्देशन। सामाजिक सञ्जालमा मन्त्रीहरूको सम्पत्ति विवरण बारेको बहस बढ्दै प्रति महिना 1.25 लाख 4G प्रयोगकर्ताको वृद्धि।
हर्मुजमा पानी जहाज रोक्ने अधिकार कुनै पनि देशलाई नभएको आईएमओको भनाई। इरानी अमेरिका युद्ध झन बढ्दै अमेरिका इरान बीच वार्ता जारी रहने पाकिस्तान प्रधानमन्त्रीको भनाई।
र इन्दु वर्माको कप्तानीमा राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा। प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा आर्मी अनि सुदूरपश्चिम खेल्ने। दक्षिण एसियाली क्षेत्रीय छनौटमा नेपालको विजयी शुरूआत।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबैभन्दा सुरुमा आजबाट सुरु भएको 2083 साल र बनाइने योजनाको प्रसंग।
राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ वर्षका अवसरमा मुलुकको राष्ट्रिय लक्ष्य हासिल गर्नका लागि नयाँ संकल्प गर्न सबैमा आह्वान गर्नुभएको छ। नयाँ वर्ष 2083 को शुभकामना दिँदै उहाँले यो आह्वान गर्नुभएको हो। नयाँ वर्ष देशको साझा राष्ट्रिय लक्ष्य बनाउने र यसलाई प्राप्त गर्न संकल्प गर्ने दिन समेत रहेको धारणा व्यक्त गर्दै उहाँले जस्तोसुकै परिस्थितिमा पनि मुलुकको स्वाधीनता र सार्वभौमिकतालाई बुझ्न झुक्न नदिने संघीय लोकतान्त्रिक गणतन्त्रको आदर्शप्रति मन, वचन र कर्मले निष्ठावान रहने पनि आह्वान गर्नुभएको छ। यसैबीच उपराष्ट्रपति राम सहायक प्रसाद यादवले नयाँ वर्षको शुभकामना दिँदै संविधानले निर्दिष्ट गरेको नागरिक स्वतन्त्रता, मौलिक अधिकार, जनसंख्याका आधारमा हरेक क्षेत्रको समानुपातिक प्रतिनिधित्व, सुशासन र समाजवादप्रति प्रतिबद्धता सुदृढ गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सबल बनाउन नयाँ वर्षले सबैमा प्रेरित गर्न मिलोस् भनेर शुभकामना समेत व्यक्त गर्नुभएको छ।
जेनजी विद्रोह र त्यसपछिको निर्वाचन मार्फत झण्डै 2/3 बहुमत सहित 2 साता अघि गठित नयाँ सरकारबाट आम जनताले सुशासन, सेवा प्रवाह र भ्रष्टाचार नियन्त्रणमा नयाँ अपेक्षा गरेका छन्। नयाँ वर्षसँगै मुलुकमा नयाँ परिवर्तनको आश गरेका नागरिकले आलोचनात्मक निगरानी पनि उत्तिकै गरिरहने बताएका छन्। 21 फागुनमा भएको प्रतिनिधि सभा निर्वाचनपछि 13 चैतमा बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। शाह नेतृत्वको पहिलो मन्त्री परिषदको बैठकले शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक गरिसकेको छ। उक्त कार्यसूचीमा केही आशा अनि सुधारको अपेक्षा गर्न सकिने मुद्दाहरू समेटिएको भन्दै सरोकारवाला निकायबाट पनि प्रशंसा भइरहेको छ। दुई सातामै सरकारले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गरेर सकारात्मक शुरूआत पनि गरेको छ। त्यस अघिका सरकार गठनको 13 दिनमै विवादमा परेका र स्वार्थ बाजिने काम गरेका श्रम तथा रोजगार मन्त्री दीपक कुमार शाहलाई बर्खास्त गर्दै प्रधानमन्त्री शाहले विवाद रहित 5 वर्ष सरकार चलाउने सन्देश दिएको भन्दै सरकारसँग आम सर्वसाधारण उत्साहित पनि देखिएका छन्। सरकार गठन भए लगत्तै 23 र 24 भदौको घटना जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने सरकारको निर्णयमा विवाद र समर्थन दुवै रह्यो। दण्डहीनता अन्त्यका लागि सरकारको कदमको समर्थन भए पनि पक्राउको प्रक्रियामा भने प्रश्नहरू उठे। तर सरकारले सम्पत्ति शुद्धिकरणमा शुरू गरेको अनुसन्धान सरकारी निकायहरूलाई स्वतन्त्रपूर्वक काम गर्न दिने प्रतिबद्धता तथा हस्तक्षेप भएको गुनासो नआउनु र सार्वजनिक सेवा तथा दैनिक जनताको सरोकार रहने सरकारी अड्डाहरूमा डिजिटल अभ्यास भने असल शुरूआतका रूपमा लिनुपर्ने सरोकारवाला निकायको भनाइ छ।
यसैबीच नयाँ वर्ष 2083 मनाउन पर्यटकीय राजधानी पोखरामा आन्तरिक तथा बाह्य पर्यटक ओहिरिएका छन्। अंग्रेजी नयाँ वर्ष जस्तै नेपाली नयाँ वर्ष मनाउन हाल पोखरामा देश विदेशका विभिन्न शहरका गरेर 35,000 भन्दा बढी पर्यटक त्यहाँ जम्मा भएका हुन्। नेपाली कला तथा संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने, प्राकृतिक र मानवीय अतिक्रमणमा परेको फेवातालको संरक्षण गरौं भन्ने सचेतना फैलाउनुका साथै पर्यटन, संस्कृति र खानालाई महत्व दिएर फेवा नववर्ष 2083 चलिरहेको छ। होटल संघ पोखरा नेपालको आयोजनामा आइतबारदेखि शुरू भएको 21औं संस्करणको महोत्सव आजसम्म चल्नेछ। आयोजक संस्थाका अध्यक्ष लक्ष्मण सुवेदीले अंग्रेजी नयाँ वर्षकै जस्तो नेपाली नयाँ वर्षलाई पनि उत्तिकै महत्व दिएको बताउनु भएको छ। महोत्सव हेर्न र नयाँ वर्ष मनाउन हाल पोखरा पर्यटकले भरिभराउ भएको समेत उहाँले बताउनु भएको हो। 35,000को हाराहारीमा पर्यटकहरू भित्रिएका छन्। तिनीमध्ये 50 र त्यसमध्ये आन्तरिकतर्फ 50 र बाह्यतर्फ 50% पर्यटक रहेको समेत उहाँले बताउनु भएको छ। पर्यटकमा सबैभन्दा धेरै भारतीय रहेको सुवेदीले बताउनुभयो। उहाँका अनुसार पोखरा र आसपासमा सञ्चालनमा रहेका होटलहरूको 40,000 बेड क्षमता र जसमा करिब 95% होटल पर्यटकले भरिभराउ रहेको समेत उहाँले बताउनु भएको छ।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले संसद सञ्चालन, विगतका अभ्यास तथा सचिवालय व्यवस्थापन लगायतका बारेमा पूर्व सभामुखहरूसँग छलफल गर्नुभएको छ। दुई पूर्व सभामुखसँग अर्यालले हिजो छलफल गर्नुभएको हो। छलफलमा संसदीय अभ्यास तथा विगतका परम्परा लगायतमा कुराकानी भएको सभामुख अर्यालको सचिवालयले जानकारी दिएको छ। अर्यालले पूर्व सभामुख अग्निप्रसाद सापकोटा र देवराज घिमिरेसँग छलफल गर्नुभएको हो। विगतको अनुभव आदान प्रदानसँगै संसदको विधायकी प्रक्रियालाई प्रभावकारी बनाउने विषयमा पनि छलफल भएको अर्यालको सचिवालयबाट जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। पूर्व सभामुख घिमिरेले विधायकी प्रक्रिया, विगतको अनुभवसँगै संघीय संसदका सदस्यहरूको स्वकीय सचिव सुविधाका विषयमा पनि कुराकानी भएको बताउनुभयो। घिमिरेका अनुसार अघिल्लो सरकारले कटौती गरेका सांसदको स्वकीय सचिवलाई निरन्तरता दिने विषयमा पनि उहाँले सुझाव दिनुभयो। जेनजी आन्दोलनपछि गठित सरकारले संघीय संसदका पदाधिकारी र सदस्यको सेवा सुविधा सम्बन्धी ऐनको अनुसूची हेरफेर गरेर प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, विपक्षी दलका नेता, समिति सभापति र सदस्यहरूको समेत स्वकीय सचिवको सुविधा कटौती गरेको थियो। सरकारको निर्णयमा संसदका पदाधिकारीले तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर असन्तुष्टि जनाएका थिए। पदीय जिम्मेवारीका हिसाबले पाइरहेका ती सुविधा प्रतिनिधि सभा विघटन भएपछि स्वतः निष्क्रिय भएका थिए। तर सरकारले निर्णय गरेर ऐनको अनुसूची हेरफेर सहित सधैँका लागि सुविधा कटौतीको निर्णय गरिदिएको छ। तत्कालीन सरकारले 2082 कार्तिक 12 मा गरेको निर्णयले उपसभामुखले पाउँदै आएको उपसचिव स्तरको एक स्वकीयको दरबन्दी कटौतीमा परेको छ। अघिल्लो सरकारले प्रतिनिधि सभा सदस्यले पाउँदै आएको नेपाल सरकारको अधिकृत सरहको एकजना स्वकीय सचिवको दरबन्दी पनि कटौती गरिदिएको छ। राष्ट्रिय सभा अध्यक्ष बाहेकका 58 सदस्यको सुविधा पनि कटौतीमा परेको छ। समिति सभापति, विपक्षी दलका नेता लगायतको पनि सुविधा कटौती गरिएको छ। समिति सभापतिले उपसचिव सरह स्वकीय राख्न पाउने कानूनी व्यवस्था सरकारले अनुसूची संशोधनबाट हटाइदिएको छ। यसैबीच 3 वर्षभित्र काम सम्पन्न गर्ने गरी 2076 असोज 18 गते शहरी विकास तथा भवन निर्माण विभाग र निर्माण कम्पनीबीच ठेक्का सम्झौता भएको संसद भवन निर्माणको अहिलेसम्म 6 पटक म्याद थप भइसकेको छ। पछिल्लो पटक थपिएको म्याद जेठ 9 गतेसम्म छ। 7 अर्ब 94 करोड़ रूपियाँ लागतमा भवन निर्माण भइरहेको छ। यो आयोजनाको लागत बढेर अहिले करिब 8 अर्ब 64 करोड़ रूपियाँ पुगिसकेको छ। यो भवनको ठेक्का नेपाली निर्माण कम्पनी टुन्डी र चिनिया निर्माण कम्पनी सेक संयुक्तले पाइसकेका छन्। विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका प्रवक्ता इन्जिनियर रञ्जन कुमार दासले आयोजनाको मुख्य संरचना सुपर स्ट्रक्चरको काम सम्पन्न भइसकेको बताउँदै निर्माण स्थल वरिपरि बाटो निर्माण, वाटर ट्रिटमेन्ट प्लान्ट, सेनिटरीको काम, एचपीभीएससी हिटिङ भेन्टिलेसन लगायतका कामहरू भइरहेको बताउनु भएको छ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा राजनैतिक दलप्रतिको बुझाइ र वास्तविकता।
स्थानीय तहदेखि माथिसम्म। तर हाम्रो नयाँ नेतृत्व स्वीकार्ने को भन्दाखेरि हाम्रो समाज र हाम्रो परिवार। तर हामी जहिले पनि के गरिरहेछौँ भनेदेखि समाज र परिवारलाई दोषी देखिरहेछौँ नि त।
घर जग्गा कारोबारमा संख्यामा मधेस र मूल्यमा बागमती अगाडि। नियम अनुसार छात्रवृत्ति प्रदान गर्न निजी विद्यालयहरूलाई शिक्षा मन्त्रालयको निर्देशन। सामाजिक सञ्जालमा मन्त्रीहरूको सम्पत्ति विवरण बारेको बहस बढ्दै लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौँ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshan Raj Kandel. Mobile number 9856038443 र 9810859772। कुनै पनि पिसानी तथा पेलानीको काम गर्नु परे अब पवन तेल मिललाई नै सम्झनुहोस्।
हजुर, हामी कहाँ आधुनिक मिलबाट सबै प्रकारका पिसानी तथा पेलानीको काम गरिन्छ। साथै आवश्यकता अनुसार लोकल शुद्ध तोरीको तेल तथा गहुँ, मकै, फापर, कोदो लगायतका पिठो पनि उपलब्ध छ।
सम्पर्क पवन तेल मिल, तुलसीपुर 9 पुलचोक बेलुवा जाने बाटो 12 घरमाथि पश्चिमतर्फ। Proprietor Dinesh Kumar Khadka. Mobile number 9841705565। सधैँ सेवा गर्ने मौका दिनुहोस्।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
प्रिमियममा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारी पूर्वक आगो निभाइहालौं।
वन तथा भू संरक्षण विभागद्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com तथा मोबाइल एप CIN र नेपाली पात्रोबाट पनि CIN को साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
आजको गोर्खापत्रको पहिलो पृष्ठमा सांसदसँग प्रधानमन्त्री प्राथमिकता तोकेर आयोजना कार्यान्वयन शीर्षकमा खबर प्रकाशित छ भने युवा हस्तक्षेपले बदलिएको वर्ष 2082 रूपान्तरणको अध्याय शीर्षकमा अर्को खबर प्रकाशित छ। त्यस्तै साइबर बुलिङको शिकार बन्दै समाज शीर्षकमा मित्र भण्डारीले खबर लेख्नु भएको छ। सरकारले आइतबार मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण छानबिन गरेसँगै सामाजिक सञ्जाल मार्फत विभिन्न अनगल नाराबाजीहरू सुरु भएको, प्रचारबाजी सुरु भएको छ। कतिपय उच्च पदस्थ व्यक्तिबारे नै व्यक्तिगत स्वभावमै आज पुग्ने गरी लालछना, आक्षेप, आलक्षेप र चरित्र हत्याको प्रयास गर्ने काम पनि भइरहेको छ। आफूलाई संचारकर्मी बताउने पाँच थरका युट्युबर रोशन पोखरेलले सार्वजनिक रूपमै उच्च पदस्थ अधिकारी तथा राजनैतिक व्यक्तिमाथि अनगल प्रचार गरी सार्वजनिक गरेको भिडियो सन्देशले पनि तरंग सिर्जना गरेको थियो। त्यस्तै भित्री पृष्ठमा घर जग्गा कारोबार 3 वर्ष यताकै उच्च बिन्दुमा शीर्षकमा खबर प्रकाशित छ। घर जग्गा कारोबार 3 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। नेपाल राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2081-82 को चौथो त्रैमासमा कारोबार उल्लेखनीय रूपमा बढ्दै बजार पुनः चहलपहल देखिएको हो। राष्ट्र बैंकले गरेको रियल एस्टेट कारोबारको वर्तमान अवस्था तथा प्रवृत्ति सम्बन्धी अध्ययनका अनुसार पछिल्लो अवधि अर्थात अघिल्लो आर्थिक वर्ष 2081-82 मा करिब 15 अर्बसम्म पुगेको देखिएको छ। आर्थिक वर्ष 2077-78 देखि 2081-82 सम्म घर जग्गा कर्जा 72.41% र आवासीय कर्जा 61.55%ले वृद्धि भएको सो अध्ययनले देखाएको हो। त्यस्तै पानीको गुणस्तरमा नयाँ मापदण्ड शीर्षकमा खबर प्रकाशित छ भने आयातित सामानमा अधिकतम खुद्रा मूल्य अनिवार्य राख्न निर्देशन दिएको खबर पनि प्रकाशित छ। त्यस्तै विद्युत खपत विस्तारको रणनीति बनाउने शीर्षकको अर्को खबर छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले विद्युतको आन्तरिक खपत विस्तारका लागि नयाँ रणनीति बनाउने भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले नेपाल उद्योग परिसंघका पदाधिकारीसँगको छलफलमा यस्तो जानकारी गराउनु भएको हो। मन्त्री श्रेष्ठले विद्युत निर्यातसँगै आन्तरिक खपत विस्तार गर्ने सन्दर्भमा गृह कार्य भइरहेको समेत बताउनु भएको छ। उहाँले समग्र ऊर्जा क्षेत्रको विकासका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्न सरकार प्रतिबद्ध रहेको समेत बताउनु भएको हो। सरकारले जलाशय तथा नवीकरणीय ऊर्जा विद्युत खपत बढाउने रणनीतिलाई उच्च प्राथमिकतामा राखेको उहाँले बताउनु भएको छ। ऊर्जा क्षेत्र मार्फत कुल ग्रास्त उत्पादनमा योगदान बढाउने स्पष्ट उपाय उपलब्ध गराउन पनि उहाँले निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। पेट्रोलमा उच्च मूल्य बढेको वर्ष शीर्षकमा पनि खबर प्रकाशित छ।
नयाँ पत्रिका दैनिकको भित्री पन्नामा ई बिडिङ ह्याकिङ प्रकरण, सार्वजनिक खरिदका कर्मचारीको पनि शंकास्पद भूमिका शीर्षकमा नवराज मैनालीले लेख्नु भएको खबर छापिएको छ। डिभिजन सड़क कार्यालय भक्तपुरले गत वर्ष आह्वान गरेको बोलपत्रमा रौतहट कन्स्ट्रक्सनले तोकिएको समयभन्दा केही मिनट मात्र अघि बिड संशोधन गर्यो। 2 जेठको 12 बजेसम्मलाई बोलपत्र प्रविष्ट गर्ने समय रहेकोमा 11:56 सो कम्पनीले विद्युतीय बोलपत्र प्रणालीमा बिड संशोधन गरेको थियो। तर सो कम्पनी ठेक्काको मूल्याङ्कनमै परेन। बोलपत्रका लागि अत्यावश्यक कागजपत्र विद्युतीय बोलपत्र प्रणालीमा सड़क डिभिजन कार्यालयले मूल्याङ्कन गरेन। त्यस विरूद्ध सो कम्पनीले सार्वजनिक खरिद अनुगमनको कार्यालयमा उजुरी समेत हालेको थियो। कार्यालयले छानबिन गर्दा सोही कम्पनीको आईडीबाट ह्याकिङ भएको गतिविधि समेत देखियो। 12 आईपी ठेगानाबाट लगइन भएको विदेशको आईपी ठेगाना समेत प्रयोग भएको, एकैपटक धेरै नेटवर्कमा लगइन भएको छानबिनमा देखिएको थियो। सार्वजनिक खरिदका कर्मचारीको पनि शंकास्पद भूमिका देखिएको उल्लेख गरिएको छ। अर्को खबर भ्रिकुटी मण्डपको सरकारी संरचनामा संघ संस्था र व्यापारीको रजाई शीर्षकमा सुभाष भट्टले लेख्नु भएको खबर छापिएको छ। काठमाडौँ भ्रिकुटी मण्डप स्थित समाज कल्याण परिषदको जग्गा र संरचनामा विभिन्न संघ संस्था र व्यक्तिहरूले वर्षौंदेखि रजाई गरिरहेका थिए। राजनीतिक पहुँच र प्रभावमा कतिपयले त जबरजस्ती संरचना हडपेरै बसेका थिए। परिषदले दर्जनौं पटक सूचना प्रकाशन गर्नेदेखि पत्र काट्ने काम गरिरह्यो, तर उनीहरूको राजनीतिक र प्रशासनिक पहुँचको बाहुबलीका अगाडि परिषदको कुनै सिप चलेन। उनीहरूले भ्रिकुटी मण्डपको महत्वपूर्ण ठाउँमा आफ्नो अड्डा जमाउन छाडेनन्। अन्ततः वर्षौंपछि एकै झमटमा फिल्डमा उत्रेर परिषदले शक्तिशालीहरूको अड्डामा हिजो ताला लगाइदिएको छ। परिषदको टोलीले भ्रिकुटी मण्डपमा सञ्चालनमा रहेका 20वटा स्थलमा सिल गरिदिएको छ। वर्षौंदेखि भाडा नतिरेका र तिर्न पनि नमानेका उनीहरूको बक्यौता चुलिएको थियो। यो बक्यौता 8,11,56,000 नागेको पनि परिषदले जानकारी गराएको छ। अर्को खबर नियम अनुसार छात्रवृत्ति प्रदान गर्न शिक्षा मन्त्रालयले निर्देशन दिएको बारेमा छ। सबैजसो पत्र पत्रिकाले खबर छापेका छन्। नयाँ शैक्षिक सत्रमा नियम अनुसार 10% छात्रवृत्ति प्रदान गर्न शिक्षा मन्त्रालयले निर्देशन दिएको हो। छात्रवृत्ति व्यवस्थित गर्न मन्त्रालयले पालिकालाई समन्वय समेत गर्न भनेको छ। नियम अनुसार छात्रवृत्ति नदिने विद्यालयलाई कानून बमोजिम आवश्यक कार्यवाही गरिने चेतावनी पनि मन्त्रालयको छ। उक्त पत्र मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहमा समेत पठाएको छ। संस्थागत विद्यालयले हाल छात्रवृत्तिमा पारदर्शिता नदेखाएको भन्दै मन्त्रालयले यसपटक कडाई गर्न लागेको हो। मन्त्रालयले छात्रवृत्ति प्रदान गरिएपछि त्यसको सूची समेत पठाउन भनेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075ले तोकिए बमोजिम छात्रवृत्ति विद्यालयहरूले दिनुपर्ने हुन्छ। कान्तिपुर दैनिकमा कांग्रेसमा रोकिएन समानान्तर गतिविधि शीर्षकमा कुलचन्द्र नेउपानेले लेख्नु भएको खबर छापिएको छ। क्रियाशील सदस्यता अद्यावधि गर्ने निर्णयमाथि लेटरहेड नै प्रयोग गरी पूर्व कार्यवाहक सभापति खड्काले विरोध गर्नुभएको छ।
उहाँमाथि कारवाही गर्न संस्थापन पक्षले अनुशासन समितिको बैठक बोलाएको छ। कांग्रेस केन्द्रीय अनुशासन समितिले सचेत गराइसक्दा पनि समानान्तर गतिविधि नरोकिएपछि संस्थापन पक्षले पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई कार्यवाही गर्ने तयारी गरेको हो। त्यसका लागि बुधबार भोलि अनुशासन समितिको बैठक बोलाइएको छ। अनुशासन समितिको बैठक बस्नु अघि आज सभापति गगन थापा सहितका पदाधिकारीको अनौपचारिक बैठक समेत बस्न लागेको छ। कुनै नेताले आवेग, उत्तेजना वा लहटको भाषणबाट क्रियाशील सदस्यता खारेज हुन सक्दैन, पूर्व कार्यवाहक सभापति खड्काले प्रतिक्रिया दिनुभएको छ। सड़कमा मकै बेच्दै मधुबनकी पूर्व उपमेयर शीर्षकमा अर्को खबर छापिएको छ। सुब्रानी थारू बर्दियाको मधुबन नगरपालिकाकी पूर्व उपप्रमुख हुनुहुन्छ। पदमा नभए पनि उहाँलाई पार्टीको काममा भ्याइ नभ्याइ हुनुपर्ने हो, तर उहाँ अहिले सड़क किनारमा मकै पोलेर बेच्न व्यस्त हुनुहुन्छ। मधुबन 4 माचर चोकमा उहाँले यो व्यवसाय गर्दै आउनुभएको हो। अहिले मकैको सिजन भएकाले पोलेर बिक्री गरिरहेको सुब्रानीले बताउनुभयो। यसबाहेक पशुपालन र तरकारी खेतीबाट पनि राम्रो आमदानी भइरहेको उहाँले सुनाउनुभयो। किसान भएकाले श्रम गरेर खाँदा खुसी नै लाग्छ, सुब्रानी थारूले भन्नुभएको छ। कमल पन्थीले बर्दियाबाट यो खबर लेख्नु भएको हो। भित्री पन्नामा सामाजिक सञ्जालमा मन्त्रीहरूको सम्पत्ति विवरणमा बहस शीर्षकमा राजेश मिश्रले लेख्नु भएको खबर छापिएको छ भने एफएटीएफको ग्रे लिस्टमा परेको र निजी प्रतिष्ठान चलेको वर्ष शीर्षकमा यज्ञ बन्जाडेले लेख्नु भएको खबर छ। प्रति महिना थपिन्छन् 1.25 लाख 4G प्रयोगकर्ता शीर्षकमा सजना बरालले लेख्नु भएको खबर पनि छापिएको छ। नागरिक दैनिकमा सम्पत्ति छानबिन समिति बन्ने समय गुज्रियो, चर्चामा गृहबन्धु टी स्टेट, गृहमन्त्री आफै किन पुगे अख्तियार शीर्षकमा टोपेन्द्र कार्कीले लेख्नु भएको यो खबर हो। नयाँ वर्षमा प्रकृतिको अनुपम उपहार फूल शीर्षकमा मिथिलेश यादवले लहानबाट लेख्नु भएको खबर छापिएको छ। अनि अन्नपूर्ण पोस्ट दैनिकमा छापिएको खबर छ। मालिनीको प्रेम प्रतीक वर्षमा एक दिन फुल्ने फूल शीर्षकमा शम्भु यादवले सिराहाबाट लेख्नु भएको हो। सरकारी विज्ञापन सम्बन्धी मुद्दा हेर्न नभ्याइनेमा शीर्षकमा अर्को खबर पनि छापिएको छ।
साझा खबरमा अब विदेशका खबर। संयुक्त राष्ट्र संघको सामुद्रिक निकाय आईएमओले स्टेप अफ हर्मुजमा पानी जहाज रोक्ने कानूनी अधिकार कुनै पनि देशलाई नभएको बताएको छ। अमेरिका इरान युद्धका कारण अवरुद्ध भएको हर्मुजलाई तत्काल तत्काल सञ्चालनमा ल्याउन आईएमओले माग गरेको हो। अमेरिकाले हिजोदेखि हर्मुज र वरपरका इरानी बन्दरगाहहरूमा नाकाबन्दी सुरु गर्ने चेतावनी समेत दिएको छ। यद्यपि फेब्रुअरी 28मा युद्ध सुरु भएदेखि यो क्षेत्रमा तेहरानको सेनाले नियन्त्रण जारी राखेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको बन्दरगाहमा अमेरिकी नौसैनिक नाकाबन्दी लगाइएको घोषणा गर्दै बन्दरगाह नजिक पुग्ने कुनै पनि इरानी युद्धक जहाजलाई अमेरिकी सेनाले नष्ट गर्ने चेतावनी दिनुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत यस्तो चेतावनी दिनुभएको हो। त्यस्तै पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले अमेरिका इरान वार्ता जारी रहने बताउनु भएको छ। एक टेलिभिजन अन्तर्वार्तामा उहाँले अमेरिका र इरान बीच भएको शान्ति वार्तामा तत्काल उद्देश्य प्राप्त गर्न नसकिएको भए पनि युद्धविराम जारी रहने र सहमतिमा पुग्ने प्रयास हुने समेत बताउनु भएको छ। त्यस्तै हर्मुज नाकाबन्दीले युद्ध झन चर्किने संकेत देखिएको छ। नाटोप्रति ट्रम्पको तीव्र असन्तुष्टि बढेपछि सो विषयमा थप गम्भीरता नदेखिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। र इरानमा मृत्युदण्ड दिने क्रम 2025मा चिन्ताजनक रूपमा तीव्र भएको अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाहरूले बताएका छन्। उक्त वर्षमा 1639 जनालाई मृत्युदण्ड दिएको छ भने जुन सन् 1998 पछिकै उच्च संख्या हो र यसलाई राज्यले दमनको हतियारका रूपमा प्रयोग गरिरहेको समेत आरोप लाग्दै आएको छ।
साझा खबरमा अब खेल खबर। इन्दु वर्माको कप्तानी नेपाली राष्ट्रिय महिला क्रिकेट टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले आईसीसी महिला च्यालेन्ज ट्रफीका लागि इन्दुको कप्तानीमा 14 सदस्यीय नेपाली राष्ट्रिय टोलीको घोषणा गरिएको हो। भारतीय प्रशिक्षक हर्षल पाठकको प्रशिक्षणमा एक महिनाको क्याम्पबाट टोली घोषणा गरिएको हो। नेपालले आईटीएफ एसिया 12 अन्डर टेनिस कम्पिटिशन दक्षिण एसियाली क्षेत्रीय छनौटमा हिजो विजयी शुरूआत गरेको छ। नेपालको बोइज गर्ल्स दुवै टीमले जितका साथ यात्रा प्रारम्भ गरेको हो। र आसिफ शेखको कीर्तिमानी दोहोरो शतकमा एपीएफ क्लबले मधेस प्रदेशलाई हराएसँगै प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम फाइनलमा पुगेको छ। त्रिभुवन आर्मी क्लब यसअघि नै फाइनलमा पुगिसकेको छ। यो खेल अघि मधेस र सुदूरपश्चिम प्रदेशको मात्र शीर्ष दुई स्थानमा रहेर फाइनल खेल्ने सम्भावना देखिन्थ्यो। एपीएफका आसिफले 4 शतक र अर्जुन कुमारले 3 शतक बनाउनु भएको छ। यस संस्करणमा अर्जुन, आसिफ र विनोद सर्वाधिक रनकर्ताको सूचीमा शीर्ष 3 स्थानमा रहनुभयो। अर्जुनले 498 रन, आसिफले 457 र विनोदले 402 रन बटुल्नु भएको छ।
नागरिकमा सकारात्मक सोचको विकासका लागि सरकारले कसरी काम गर्नुपर्छ? कुराकानी र कार्टुन लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
क्लासिक।
कोहलपुर मेडिकल कलेजका मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर मोहन बेलबासे पानस मेडिको फर्मा तुलसीपुरमा आउने बारे अत्यन्त जरुरी सूचना।
डाक्टरद्वारा उपचार हुने रोगहरू।
छारे रोग, मिर्गी रोग, बाख्रे रोग, बेला बेलामा बेहोस हुने, लामो समयदेखि टाउको दुख्ने, मुटुको धड्कन बढ्ने, शरीर काप्ने, पसिना आउने, झस्कने, तर्सने भएमा, निद्रा नलाग्ने, बढी निद्रा लाग्ने, शरीर झमझम गर्ने, पोल्ने वा दुख्ने, काम गर्न मन नलाग्ने, दिक्क लाग्ने भएमा, यौन इच्छामा कमी, रक्सी तथा नशालु पदार्थ सेवन, बढी बोल्ने, रिसाउने, झर्कने, दिमागमा एउटै कुरा बारम्बार दोहोरिरहने र एउटै काम बारम्बार गर्नुपर्ने भएमा,
बालक वा वृद्धहरूमा कुनै पनि किसिमको असामान्य व्यवहार देखा परेमा, एक्लै बरबराउने, बिना कारण हाँस्ने, रुने, एकान्तमा बस्ने जस्ता लक्षणहरू देखा परेमा तुरन्त सम्पर्क राख्नुहोला।
बिरामी चेक जाँच हुने मिति बैशाख 6 गते आइतबार र 7 गते सोमबार बेलुकासम्म।
सोमबारका लागि बिरामीले पहिले नै नाम दर्ता गराउनु पर्नेछ। सम्पर्क पानस मेडिको फर्मा, तुलसीपुर 5 दाङ, राप्ती प्रादेशिक अस्पताल अगाडि।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
सोचमा परिवर्तन, पहिचान स्थापना, कामको भ्यालुएसन, आत्मविश्वास जगाउने काम, त्यसलाई मेन्टल हेल्थबाट भन्दाखेरि चाहिँ आत्मविश्वास जगाउने काम भनेर हुन्छ। त्यति चाहिँ गर्न जरुरी छ।
कसको जगाउने त? सरकारको मन्त्रीको पहिला जगाउने कि सर्वसाधारण जनताको जगाउने?
सबैको, सबैको, सबैको। जुन जनताले यत्रो भरोसा दिएर भोट दिएर पठाएको छ नि, उनीहरूको यो सरकारले एक महिनामै आत्मविश्वास जगाउने काम गर्नुपर्छ।
के गर्यो भने चाहिँ त्यो आत्मविश्वास जाग्छ?
अब त्यो विभिन्न ठाउँमा विभिन्न कुरा हुन्छ, तर एउटा कुरा भरोसा जगायो भनेदेखि चाहिँ सबैलाई हुन्छ, ओहो यो सरकार मेरो हो, साँच्चीकै मैले यिनीहरूलाई भोट दिएर केही खराबी गरिनँ भनेर भन्ने भरोसा जगाउने काम चाहिँ एक महिनामा हुनुपर्छ। न्यायमा पहुँच कसरी अगाडि बढ्छ भनेर भन्ने कुरा होला। रोजगारी क्रिएसनको लागि, अब रोजगारी त एक महिनामा या एक वर्षमा रोजगारी उहाँहरूले भने जस्तो हुनेवाला छैन, तर इन्डिकेटर स्टार्टअप चाहिँ कसरी हुन्छ भनेर भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ होइन। हामी महिलाहरूलाई, हामी ज्येष्ठ नागरिकहरूलाई होइन, बालबालिकामा काम गर्नेहरूलाई भरोसा जगाउने पहिलो काम के हुन्छ नि, यो मन्त्रालय हामी खारिज गर्दैनौँ है भनेर भन्ने। नभएदेखि त उहाँहरूले त्यो खारिज गर्ने या कहीँ गएको बित्तिकै यो सरकार यस्तोहरूले केही गर्दैन भने त हाम्रो त आत्मविश्वास, आत्मबलै कमजोर भइहाल्छ नि।
तपाईँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हुनुपर्छ भन्दै गर्दाखेरि आत्मविश्वास भरोसा जाग्दै गर्दा अर्कोतर्फ निराशा फेरि जाग्ने होला।
होइन, विवेकपूर्ण के अरे विभाजन गर्यो भनेदेखि 15मा पनि सकिन्छ।
हिंसा भयो, सरकारले केही गरेन, कोही मान्छे हिंसामा पर्यो, त्यसको अध्ययन अनुसन्धान भएन भन्ने पाटो अहिले बहसमा छ। अबको बहस पनि यस्तै अगाडि बढ्छ कि अथवा त्यसमा केही परिवर्तन आउन सक्छ?
होइन, यो महिला मन्त्रालयले अहिलेसम्म कामै गर्न सकेका छैन, काम गर्न दिइएको पनि छैन, एकदमै स्पष्ट। साँच्चीकै भनौँ भनेदेखि चाहिँ महिला मन्त्रालयले नै परियोजना चलाए जस्तो लाग्छ क्या मलाई कहिले कहिले। लैङ्गिक हिंसा विरुद्धको काम कुन चाहिँ अन्तर्राष्ट्रिय संस्थाले पैसा दिएको छ त्यसको आधारमा एसओपी बनाउँछ, त्यसको आधारमा काम। म तिनीहरूको विज्ञ समूहको एउटा सदस्य हो, तर म क्रिटिकल छु। जरामा जानु पर्यो होइन। सधैँभरि लैङ्गिक हिंसा चाहिँ न्याय पाइएन, न्याय नपाइने कारण के के हो त्यसमा परिवर्तन गर्नु पर्यो।
डाक्टर रेणु अधिकारीसँगको यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
नयाँ वर्ष मनाउन आन्तरिक पर्यटक मुख्य पर्यटक स्थलमा पोखराका होटलहरू भरिभराउ। घरजग्गा कारोबार संख्यामा मधेस र मूल्यमा बागमती अगाडि।
सांसदहरूको स्वकीय सुविधा निरन्तरताबारे पूर्व सभामुख र सभामुखबीच संवाद। विकासशील मुलुकमा बढुवाको तयारी सुस्त सार्वजनिक खरिदका कर्मचारीहरूको पनि शंकास्पद भूमिका।
नियम अनुसार छात्रवृत्ति प्रदान गर्न शिक्षा मन्त्रालयको निर्देशन। सामाजिक सञ्जालमा मन्त्रीहरूको सम्पत्ति विवरण बारेको बहस। प्रति महिना 1.25 लाख 4G प्रयोगकर्ता बढ्दै।
हर्मुजमा पानी जहाज रोक्ने अधिकार कुनै पनि देशलाई नभएको आईएमओको भनाई। इरान अमेरिका द्वन्द्व झन बढ्दै, अमेरिका इरान बीच वार्ता जारी रहने पाकिस्तानका प्रधानमन्त्रीको भनाई।
र इन्दु वर्माको कप्तानीमा राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा। प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा आर्मी र सुदूरपश्चिम खेल्ने दक्षिण एसियाली क्षेत्रीय छनौटमा नेपालको विजय सुरुवात।
साझा खबरको अन्त्यमा कार्टुन। कार्टुन हामीले ekantipur.com मा अबिनले बनाउनु भएको गजब सभा शीर्षकको कार्टुन लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ अहिलेका मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरण। सबै मन्त्रीहरूसँग सुन तोलाका तोला देखिएको छ भने करोडौं रकम कतिपय मन्त्रीहरूको खातामा देखिएको छ र यस विषयमा विभिन्न बहसहरू अहिले सार्वजनिक सभा समारोहदेखि सामाजिक सञ्जालसम्म भइराखेको छ। एउटा बन्द कोठा छ। बन्द कोठामा पत्रिका हेरिराखेका एकजना वृद्ध अवस्थाका व्यक्ति सोफामा बसेका छन् र पत्रिका पढ्दा पढ्दै फरक्क पछाडितर्फ फर्केका छन्। एकजना व्यक्ति छन्, भर्खर दीक्षान्त समारोहबाट आएका जस्ता देखिन्छन्। त्यसै अनुसारको उनले लुगा त्यो पहिरन पहिरिएका छन् र ती पत्रिका पढ्दै गरेका व्यक्ति केही भन्दैछन्। तल यस्तो लेखिएको छ, के त्यो हेर्दै बेरोजगार जस्तो देखिने लुगा लाएर बस्या भन्या अर्काको छोराछोरी त्यहाँ करोडौंको सम्पत्ति विवरण दिने भइसके।
हवस् त प्राविधिक साथी रवि धिताललाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सन्तोष गन्धर्व विदा भयो। तपाईँको आजको दिन शुभ होस्। नमस्कार।